नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली कर्णाली याक्सले नेपाली समर्थकहरूलाई ठूलो सरप्राइज दिएको छ। कर्णालीले भारतीय क्रिकेट टोलीका पूर्व ओपनर शिखर धवनलाई आफ्नो टोलीमा भित्राउँदै सरप्राइज दिएको हो। मोटो रकम डिमान्ड गरेपछि शिखर लगायत भारतीय खेलाडीलाई एनपीएलमा कुनै पनि टोलीले किन्न नसक्ने आकलन गरिएको थियो, तर कर्णालीले भने शिखरलाई 1 करोड भारूमा भित्राएरै छोड्यो। उनले एनपीएलको पुरै सिजन खेल्नेछन्। यो सँगै एनपीएलको चर्चा थप चुलिएको छ। 700 दर्शकको साथ एनपीएलले मज्जाले पाउने भएको छ। नेपाली मैदानमा शिखर धवन र मार्टिन गुप्टिल जस्ता खेलाडी आम्ने सामने हुँदा पक्कै पनि रोचक हुनेछ। यो सँगै विश्वका उत्कृष्ट खेलाडीहरू एनपीएलमा देखिने भएका छन्। विश्वका क्रिकेट प्रेमीहरूको ध्यान एनपीएलमा केन्द्रित हुन थालेको छ। धवन भारतीय क्रिकेट टोलीबाट तिनै फर्म्याटको क्रिकेट खेलिसकेका छन्। कर्णाली याक्सको टिम भारतमै पुगेर धवनसँग एनपीएलका लागि सम्झौता गरेको हो। सम्झौताका लागि टिम मालिक जनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली याक्सका मालिक जनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा सहित कर्णाली याक्सका सहमालिक गेहेन्द्र घिमिरेको उपस्थिति थियो। 38 वर्षीय बायाँ हाते ओपनर धवनले भारतका लागि च्याम्पियन ट्रफीदेखि एसिया कप जितेका छन्। यस्तै धवनले सनराइजर्स हैदराबादबाट इन्डियन प्रिमियर लिग आइपिएल समेत जितेका छन्। उनले आइपिएलमा Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि समेत जिताएका छन्। धवनलाई कर्णाली याक्समा अनुबन्ध गरेपछि मालिक जनक दत्त खनालले खुसी व्यक्त गरेका छन्। उनले नेपाली क्रिकेटकै लागि ठूलो उपलब्धि रहेको बताए। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली याक्स मार्फत नेपालमा भित्राउनु पर्यटन प्रवर्धनका लागि सुखद सन्देश रहेको बताए। धवनले आगामी लिगमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। उनले भारतका लागि 34 टेस्ट, 167 ओडिआई र 68 T20I match खेलेका छन्। टेस्टमा 7 शतकको मद्दतमा 2315 रन बनाएका धवनले ओडिआईमा 6793 रन बनाएका छन्, जसमा 17 शतक समावेश छन्। यस्तै T20Iमा उनले 11 अर्धशतकको मद्दतमा 1759 रन बनाएका छन्। धवनले भारतका लागि पछिल्लो पटक सन् 2021मा श्रीलङ्का विरुद्ध T20I match खेलेका थिए। यस्तै उनले भारतको राष्ट्रिय टिमका लागि पछिल्लो पटक सन् 2022 डिसेम्बरमा बङ्गलादेश विरुद्ध ओडिआई म्याच खेलेका थिए। धवनले पछिल्लो सिजन पन्जाब किङ्सबाट आइपिएल खेलेका थिए। धवनले आइपिएलमा 5 फरक टिमबाट गरी कुल 222 म्याच खेलेका छन्, जसमा उनले 2 शतक सहित 6769 रन बनाएका छन्। उनी आइपिएलमा सर्वाधिक रन बनाउनेमा विराट कोहली भन्दा मात्रै पछि छन्। धवन आइपिएलमा लगातार 2 शतक हान्ने पहिलो खेलाडी समेत हुन्। उनले सबै खाले T20 गरी 334 खेल खेलेका छन् र त्यसमा 9797 रन बनाएका छन्, जसमा उनले 2 शतक समेत प्रहार गरेका छन्। शिखर धवनको अनुबन्धपछि कर्णाली याक्सको टिम अझ बलियो बनेको छ। कर्णालीले यसअघि नै पाकिस्तानका हुसेन तलात, वेस्ट इन्डिजका चाडविक वाल्टन र हङकङका बाबर हायतलाई अनुबन्ध गरिसकेको छ। नेपाली राष्ट्रिय टिमका सदस्य सोमपाल कामी मार्की प्लेयर रहेको कर्णालीको मुख्य प्रशिक्षकमा राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल छन्। अब ज्ञानेन्द्रको प्रशिक्षणमा धवनले खेल्दा कस्तो होला, सोमपाल कामी र धवनले एक टिमबाट खेल्दा कस्तो होला? मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित टिउ मैदानमा सुरु हुने एनपीएल प्रतीक्षा गर्नुपर्नेछ। कर्णाली याक्सको अन्य खेलाडीमा गुलसन झा, देव खनाल, नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र रावत, युनेस विक्रम सिंह ठकुरी, दीपक डुम्रे छन्। यसअघि कर्णाली याक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली याक्सका रूपमा नियुक्त गरेको थियो। आजलाई यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।